नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। बालेन सरकारको हनिमुन समय सकियो। प्रत्यक्ष जनताको दैनिकीसँग जोडिएका सम्भव देखिने तर सरकारको उपेक्षामा परेका विषयवस्तुको फेहरिस्त लामो छ। तथापि बालेन सरकारको कार्यशैली लोकप्रियताको कसीमा छी भन्ने अवस्थामा पुगेको छैन। सन्तुष्टिको मापन 100 दिनमै हुनुपर्छ भनेर सोचियो भने हाम्रो सोचमै खोट देखिन सक्छ। राजकाज चलाउन अनुभव होइन, इमान्दारिता चाहिन्छ भन्ने नयाँ सन्देश बालेन सरकारको उपलब्धि हो भन्दा अन्यथा नहोला। खारिएका राजनैतिक दलको 36 वर्षे राजकाज जनताको लागि कठोर कारावास सरह हुन पुग्यो। अन्याय, अत्याचार र भ्रष्ट नेतृत्वले गर्दा सहजै हुन सक्ने कामकाज पनि बिचौलियाकरण गरेर कष्टकर बनाइयो। त्यसैको परिणाम हो बालेन सरकार। 100 दिनको कलिलो मुना सरकारले थालेका सकारात्मक कामकाजले दिएको आशा भनेकै जनविश्वास हो। सत्य तितो हुन्छ, तर त्यो तितोले गुण गर्छ। बालेन सरकारले संयमित भएर बुझ्नुपर्ने तितो सत्य यति हो। छलकपट र झुटा आश्वासनको युग समाप्त भइसक्यो। निष्ठापूर्वक गरिएका काम कर्तव्यको लेखाजोखा गर्न सक्ने सामर्थ्य राख्छन् हरेक नेपालीले। भ्रम छरेर राजनीति गर्ने सपना कसैले देखेको छ भने त्यो उसैका लागि हानिकारक हुनेछ। बालेन सरकारको 100 दिन आलोचना कम, प्रशंसा बढी पाएको समय हो। टीका टिप्पणी, तथ्य र प्रमाणको कसीमा घोटेर मापन गरियो भने बालेन सरकारको 100 दिन उत्साहजनक देखिन्छ। बालेन सरकार निश्चित समयको सीमा तोकेर बनेको सरकार हो। कुनै पनि राज्यको स्थायी सरकार भनेको कर्मचारी प्रशासन हो, यो सर्वविदितै छ। त्यो प्रशासनिक संयन्त्र जति चुस्त दुरुस्त र निष्पक्ष रहन्छ, सरकार त्यति बलियो हुन्छ। 36 वर्षे कुशासनको मैलोले कटकटिएको फोहोर सुकिलो पार्ने काम चानचुने चुनौती होइन। जति मैलो पुराना राजनीतिक दलको पहिरनमा लागेको छ, त्यो भन्दा बढी फोहोर कर्मचारी प्रशासनका बडा हाकिमहरूको कोटमा कटकटिएको छ। बालेन सरकारले सफलता हासिल गरेको इतिहास कोर्ने हो भने घुस्याहा कर्मचारीमाथि निर्मम हुनु जरुरी छ। पुराना भ्रष्ट नेताहरू र तिनका हुक्के बैठकेको सफाया जनताले जनमत मार्फत गरिसके। 100 दिने उपलब्धि सार्वजनिक गर्ने परम्परा र प्रतिपक्षले गर्ने अस्वस्थ आलोचनाको वरिपरि रुमल्लिनुको कुनै अर्थ छैन। परिणाममुखी काम र प्रत्यक्ष जनताको जीवनयापनसँग जोडिएका विषयको प्रतिफल नै बालेन सरकारको उपलब्धि बन्नुपर्छ। सस्तो लोकप्रियता टिकाउ हुँदैन। हतारमा गरिने निर्णयले फुर्सदमा पछुताउनु पर्यो भने असक्षम कहलिन्छ। यो सत्य मनन गर्नुपर्छ बालेन सरकारले। सत्ता र शक्तिको वरिपरि लोभी पापीको झुन्ड दाउ खोजेर बसेका हुन्छन्। तिनीहरूको फन्दामा सरकार पर्यो भने उम्किन कठिन हुन्छ। बालेनको बचाउ गर्ने रणनीतिकार जो जो छन्, समाजले कुनै न कुनै रूपमा चिनेकै छ। सनक र प्रतिशोध रणनीतिको सफल औजार हुन सक्दैन। दूरदृष्टिसहितको परिणाममुखी योजनाले नै सफल र असफलताको टुङ्गो लगाउने हो। 100 दिनमै यसको टुङ्गो लाग्दैन। लगाउन खोज्नु पनि मूर्खता ठहर्छ। यो सरकारप्रति जनताको विश्वास छ कि छैन? के यो सरकारले पुरा कार्यकाल बिताउन पाउला? रासोपा नेतृत्व बालेनप्रति इमान्दार रहला? चासो र चिन्ता यतातिर केन्द्रित भएको छ। राज्य सत्ताको जग जनता हुन्। जनताले चाहे भने सत्ताधारीको अहंकार चकनाचुर पारिदिन्छन् भन्ने कुरा प्रमाणित भइसक्यो। हामीले जनतासँग गरेको प्रत्यक्ष सवाल जवाफबाट हासिल गरेको अनुभवले भन्छ, बालेन सरकारको विकल्प जनताले खोजेका छैनन्। 5 वर्ष रविले पार्टी हाँक्ने, बालेनले सरकार चलाउने हो। यताउता गरेर सरकारलाई अप्ठ्यारो पार्ने काम गर्यो भने भयो भने रवि पनि सकिन्छन्। यो दृढता जनताको हो, हाम्रो होइन। 36 वर्षको फोहोर 100 दिनमा कसरी सफा हुन्छ? खुरुखुरु काम गर्न दिनु पर्यो। अवरोध सृजना गर्न भएन। यो सरकारप्रति जनविश्वास बढेको छ, घटेको छैन। 100 दिने समीक्षा विरोधका लागि विरोध नहोस्। स्वस्थ आलोचना र सुझाव सहितको प्रतिक्रियाले सरकारको आयु दीर्घकालीन होस्, हाम्रो शुभकामना छ। हवस् त, सम्पादकीय हेरिदिनु भयो, धन्यवाद। आज्ञा पाऊँ, नमस्कार।